तपाईँहरू पिकनिक खान आउनुभएको कि नयाँ वर्ष मनाउन आउनुभएको कि
मासु खाउँ यहाँ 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 मेरो छ है मासु।
फ्रेस। ए उहाँहरू त हिँडेर आएर पनि पूजा गरिसक्नु भएछ। नमस्ते यहाँहरू सबैजनालाई मेरो भिडियोमा स्वागत छ। साथसाथै नयाँ वर्ष 2082 सालको यहाँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज चाहिँ हामी नयाँ वर्ष मनाउनका लागि सबैजना हाम्रो गाउँको सबैजना चाहिँ ड्राई पिकनिक जस्तै माथि डाँडामा लालीगुराँस हेर्न जान लागेको। अनि खानाहरू बनाउँदा खानेकुराहरू बनाउँदाखेरि चाहिँ व्यस्त भएर भिडियो चाहिँ खानेकुरा बनाएको चाहिँ खिच्न पाइनँ। अब माथि गएको चाहिँ सबै हाल्नेछु, स्टे कन्टिन्यू। यहाँ छ मेरो एकजना भदैनी नक्कली, तुम्माहरू, भाउजूहरू, यहाँ हिरोनीहरू, बाबाहरू, तर एउटा गाडीमा नअटिने स्थिति छ हौ। हजुर
गाडी ल्याइन त।
मेरो बाबा त सन्चो हुनु नै जबरजस्ती लगेको। मेरो आमा।
तपाईँ अगाडि जानु।
अब चाहिँ हामी लाग्न आँटेको है, जबरजस्ती ओटाएर दुईजना केटीहरू चाहिँ हुडमा छन्। ल मुडा न सुडा, अब हाम्रो त यहाँ हेर्नु। ल खेम्सा हाई गर्नु को दिन।
म पनि उठ्छु होला।
अन्त
मेरो घाँटी दुख्छ जस्तै भयो।
टाटा धन्न बाटो राम्रो छ है। भरे त आउँदा त थुम्मालाई पनि भित्र लगाएर ल्याउँ हौ।
साथी भित्राउन रमाइलो भयो होला।
साथीहरू, हाम्रो चाहिँ पिकनिक स्पोट चाहिँ फाल्टै ठाउँ थियो, क्यान्सल भएर हामी चाहिँ अहिले अर्कै ठाउँ जाँदैछौँ। गाडी नजाने भएपछि हामीले क्यान्सल गरेर बिके डाँडा भन्ने ठाउँमा जाँदैछौँ है, माथिको डाँडामा। अब हामी लगभग लगभग हाम्रो पिकनिक स्पोटको आधा आधा भागसम्म चाहिँ पुगिसकेको जानकारी गराउँदछु। अनि हाम्रो केटाकेटीहरू चाहिँ हेर्नु न यस्तो बिजोकले। अब गाडीहरू सबै हाम्रो गाउँमा 3-4वटा मात्रै गाडी पाउँछ कि, अरू अरू ठाउँ जानेले सबै रिजर्भ लगेपछि हामीले एउटा मात्रै पाउन सफल भयौँ। अनि हाम्रो यहाँ हाम्रो नानीहरू गाडीले मातेर बिजोक स्थिति।
आमाहरू चाहिँ माथि यसरी हिरोनी बनेर यता यतातिर पनि बाटो बोकेको रहेछ। हुन त हामी नगएको, पहिला गएको ठाउँमा पनि यता आमा बुवाहरूलाई लान खोजेको, अब चाहिँ नगएको ठाउँमा जाँदैछौँ हामी, बिखे भन्ने ठाउँमा। बाटो चाहिँ ठिक ठिकै रहेछ, तर पनि हामीलाई कठिन नै महसुस भइरहेछ। चाकहरू दुख्दैछ अलिअलि ठोकेर, टाउकोहरू भोक पो लागिसक्यो त हो। हामी त बिहानैदेखि उठेर खानेकुरा बनाउँदा ओर्दा खानु चाहिँ भ्याइएन यार। मलाई चाहिँ भोक लागेर यो गाडीको मात लागेर निस्किनु आँटिसक्यो। सबैजना अघि त हल्ला गर्दै थियौँ, अहिले त सबैजना चुपचाप। अब माथि गएर भर्ने हो, ब्याट्री लगाउने हो, अनि मात्रै बोल्ने हो।
पूजा गर्ने
पेट पूजा गर
कति मिलाएर आलु पनि रोपेको
अनि यता माथि गर्ने नै आलु खेती।
धान रोप्नु यो रोपेको जस्तो, मटर रोपेको जस्तो।
यति लेकमा चाहिँ घर भएर चाहिँ के गर्नु हो, आलु बाहेक के।
हेर्नु कति राम्रो घर हो
ऊ गाई हो कि के हो? ऊ रुख बिरुवा त कति हो कति। यहाँ अलिकति अप्ठ्यारो छ जस्तो छ बाटो। ओ my God, Pinky Guras. ल अब जति माथि गयो उति राम्रो हुँदै जान्छ क्या यो रुखहरू पनि, सिनहरू। अब चाहिँ पुग्यो। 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 घर पनि पो छ त, ट्रेकिङ जानेहरू पनि छन्। ल सन्तोकपुर गाउँ काली काली त। अघि अघि मेरो बाबा बाजे काका रमाइलो गर्दै हुनुहुन्छ। यहाँ अघि आउनुहुने टिमहरू पनि हुनुहुँदो रहेछ।
छाङ्गे गयो यो
के खानुभएको काका?
खैनी
ए मिठो हुन्छ?
एकदम रक्सीभन्दा मिठो।
ए ल हामी चाहिँ अलिक पर जाउँ। यहाँ आमा छोरा हेलो भन, से हेलो।
हेलो भन्नु, जाडो भयो भन्नु।
जाडो भयो।
नानीहरू चाहिँ हेर्नु यहाँ भोमिट गरिरहेको के हुन्छ त।
यहाँ उ त्यो सानो केटी छादेर मातेर
हिँडेर जानेहरू माथिसम्म गएर आउँदा हुन्छ।
उहाँहरू त हिँडेर आएर पनि पूजा गरिसक्नु भएछ। मेरो मम्मी चाहिँ माथि अघि डन पल्टेर हेर्दै हुनुहुन्छ। रमिता
खै कहाँ भिडियो बनाउन खानेकुरा निकालौँ न हो।
को मातेर बिहोस भयो गाडीले त्यति। राम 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 राम।
है गहिरोमा बस्नु
ल हामी ऊ पर गहिरोमा बसौँ है काका। त्योभन्दा राम्रो स्पोर्ट छैन तुमा? मातेन तपाईँलाई?
Angego baji kwelo tu membe andaka.
अलिक माथि कुनामा। हजुर सुयन के भन्दैछ? होइन फुकुङ न उयो भित्तामा, ऊ यहाँ काका, ऊ तल, ऊ यहाँ भित्तामा। ल अब चाहिँ मैले पनि काम सघाउनु पर्ने हुन्छ। भरे व्यस्त गाडीले मातेर सबैजना यिनीहरू चाहिँ चोक्टावाला फ्रेस ए फ्राई। हाम्रो सबैभन्दा फास्ट फुड चाहिँ के अरे चटपटै। यो चाहिँ हाम्रो लोकल सेन्तेरन है।
सबै मिसाएर दिनु हुँदैन भरे ओह्रालोमा स्पिड लग्यो भने त हामीलाई फेरि खन्डाउन
कोक सारी खाउँ न, कोकहरू सानो न।
उयो सबै मिसायो भने
ग्लासै पुग्दैन, ग्लासै धेरै हुन्छ नि यिनीहरू। ठिक्क ठिक्कै मचला मचला अरे यता हेर्नु। होइन ल, होइन ल।
डिस्टर्ब गरेछ यसले कति आरामले मजाला।
ऊ दुईजना त के पो झ्याउ टिप्नु जानुभएको अरे, हरियो प्लास्टिक बोकेर। थाल्यो, सुरु गर्नु थाल्यो। याङबेन
झन् फाइदा घुम्यो पनि माथि माथि छेउ पनि टिप्यो।
अझै पानी टिका उ त्यो कितलीको पो थप भनेको त कसरी पर्दैन हौ चाउचाउको लागि। अनि 9-10 वटा चाउचाउ कतिवटा हुन्छ? 9-10 वटा चाउचाउको लागि यति 5वटा पकाउने खालको लगाइरहेको छौ। अनि पानी
यहाँ त के आगै बोल्नु मान्दैन त हौ,
अनि चिसो हुन्छ नि त।
दौरा नै नबोले जस्तो लाग्यो मलाई त।
लु यहाँ चाहिँ लाली गुराँसको फुलले ह्याप्पी न्यु इयर लेख्न आँटेको, तर यो चाहिँ हामीले टिपेको होइन है, भुइँमा झरेको बटुलेर ल्याएर है साथीहरू। यहाँ
अब फेरि पानी
यी हेर्नु यसरी
अझै
अलि बाक्लो काका। अँ डब्लु
अझै दिदी अझै
हजुर अझै हो।
अब त्यसो भए नि त यहाँ नि यो त्यहाँदेखि यहाँ 282 लेख्यो।
अझै अरे अझै अरे अझै अरे
अझै अरे
अझै
नाम पनि पो जान्दछ र म त
अझै ल्याएर आउँछु ल म थोरै, अलिक पुग्दैन होला
चल अब अलिकति कहाँबाट ल्याउनु?
त्यो।
ऊ माथिबाट झरेको छ।
त्यतै छ पर लामो भुइँबाट छ, टिप्नु चाहिँ ढिलो हुने रहेछ छ नि त।
यहाँ यहाँ यतादेखि घुमाउँदै ल्याउनु।
एकछिन न, ह्याप्पी न्यु इयर। यहाँ बनाउने मान्छेहरू भन्नुला नि एकछिन न। यता यता खाना बनाउने हाम्रो कान्छी खै यता हेर्नु, ऊ बहिनी खरबुजा काट्ने, यता के पो गर्दै हुनुहुन्छ ऊ सबै हेर्नु।
जम्मै काम गर्न गर्ने हो।
ऊ यता टिकटक बनाउने, यता नानी दिदी एकछिन न, यता सुत्ने बिन्दास।
खोइ यता बिन्दास सुत्ने।
यहाँ हाम्रो यहाँ खरबुजा खाने एउटा सानो केटालाई नि देखाउनु है। ल हाम्रो सुजन ह्याप्पी न्यु।
ल हाम्रो चाहिँ अब खानेकुरा यहाँ रेडी हुँदैछ।
एकछिनै काउन्ट गर्छु ल म।
यहाँ चाहिँ ह्याप्पी न्यु इयर 2082। मेरो मम्मीहरू चाहिँ ऊ माथि झ्याउ टिप्नु जानुभएको छ। मैले देखिरहेको छुइनँ। मम्मी आउनु,
ख अन्डा कहाँ राखिदिएको छ बुवाको?
यता आउँछौ रे हौ।
हँ के भयो अरे?
मेरो बाबा सन्चो हुनु न।
चिसो माथि चिसो।
वाटरमेलन।
अब नानी हाई भन्नु त मेरो भ्लगमा। हेलो भन्नु।
हेलो।
मेरो आन्टीको, मेरो फुपूको च्यानल सब्सक्राइब गरिदिनु भन्नु।
मेरो फुपूको च्यानल सब्सक्राइब गरिदिनु
सबैजनालाई भन्नु अनुरोध छ।
सबैजनालाई छ।
वाटरमेलन गल्नुभयो बुहारी?
ल त्यो कसले मासु बिचमा हालेर मजाले यति बाटो ए भाँडा उतिर खानुपर्छ नि।
हजुर।
थोरै, यो पनि थोरै।
यहाँ त फोटो सेसन हुँदैछ हाम्रो काकाहरूको। सबैजना कता कता गए। ल औँला पो यस्तो उठिरहेछ त।
मम्मीहरूलाई
ऊ हाम्रो मम्मी तुम्मा झ्याउ टिपेर ल्याउँदै हुनुहुन्छ। तुम्माले त धेरै झ्याउ बनाउनु भएछ, मम्मीले त थोरै ल्याउनु भयो त। ल आउनु ल, घाम लाग्यो बल्ल। कसलाई? जोनले खाँदैन नि त। काकालाई आलुदम भन्दै हुनुहुन्थ्यो, बिर्से। ओइ आलुदम थपिदेऊ त यता काकालाई। ओ आलुदम थपिदेऊ। ओ मलाई आलुको तरकारी चाहिँ बिर्सिन्छौ नि फेरि। भन्नु न मम्मी, अनि तपाईँले चाहिँ किन यति थोरै टिप्नु भएको हो?
अनि तुत्रोमा मात्रै त तुत्रोले बा
अनि तपाईँहरू पिकनिक खान आउनुभएको कि नयाँ वर्ष मनाउन आउनुभएको कि झ्याउ टिप्न आउनुभएको? झ्याउ टिप्न पो आउनुभएको? छिटो खानु न।
नाबे मासु त खाँदिनँ।
म खान्छु त, खाँदै गर्नु न। ए
अत मेवे टेम्पुवानु छुवार
खै थाहा भएन। छिटो गर्नु, खानु न मम्मी।
थोरै बिचमा थोरै थिन्ने सापी खया खै म्यागे तुन बिङ मनियर त अत बिग सुतङ सुतेता कसा जालो नार ओके नङ मिजान ओके मान्दी कोन एक रोबेन चुप हान्दी
ओके म खान्छु। ल केटाकेटी जस्तो ग्याङ ग्याङ नगरी खानु है।
ओके बुवा आलु खानुहुन्छ?
मलाई फलमासु एक दुईवटा ल्याइदिनु त।
सामान त्यो तरकारी दिनु अनि दुइटै ए होइन बाँच्दै मासु नखाने।
कहाँ दुइटै दियो? काकालाई एउटा मात्रै दिनु, बाजेलाई दिनु।
बाजेलाई दिनु न, हामी मासु खाने किन यता छ मासु।
सेपी भए एक पर्छ कि सेकुवा साह्रो पुगाल्दै मेबुल साह्रो म गएँ अब खाना पीना दियो।
अरे बुवा खानुभयो कि बुवा?
मिबिल लाबा
सुँगुरको हामीले अस्ति एउटा सिँगै पोली खाएको त काका ऊ माथि त्यता त्यता माथि
कहाँ हो?
जयन्ती अन्डा एउटा खाऊ न।
बिल्ली खा। दाजुले दुइटै दियो भन्ने हुन्थ्यो त्यहाँ।
यो हामीले चाहिँ खाइवरी आफ्नो फोहोरहरू पनि बाल्ने काम गरेको छौँ यहाँ। अनि फोटो सेसन छ। अब लगभग पानी पर्नु पनि आँट्यो, जाने पनि सबैजना। अब यहाँ फोटोको लागि तयारी हुँदैछ। हामीले खाएर चाहिँ यहाँ फोहोर चाहिँ डढाइराख्ने काम गर्दैछौँ है साथीहरू।
त्यो कुरा गर्नु हुँदैन हौ। लु लु आयो खाजा पनि
मास्क चाहिँ किन लाउनु भएको काका फोटो खिच्ने बेलामा?
दाजुको मास्क लगायो हेर्नु न अब त्यहाँ पछाडि हेर्न हौ।
त्यसै नार्सी बस्दा त भयो नि।
हाँसी उठ्नु ल। कपाली।
36 वर्ष लाबा।
मुना
दाजुहरू थियो, चेलीहरू थियो, आयो।
खिचा क्या।
के अरे
त्यो हेर है नानी।
जानु भन्दैछ लु दिने।
ला करम
माथि भेडाहरू।
झर्दैन, टेन्सन नगर्नु न।
बिस्तारै बिस्तारै ड्राइभर भाइ गुरुजी भन्छु नि।
वरिपरि देखाऊ भाइ।
होइन, उसले स्पिडमा लान्छ, हामी हल्ला गर्दा भएर कहाँ कुन दिन।
रिस उठ्दो यत्रो बोलेको त, कति भिडियो गरेको त भिडियो नै पो भएको रहेनछ। पानी पनि परिजाँदैछ, हामी भर्खर आधी बाटो मात्रै पुग्दैछौँ। हेर्नु न, यस्तो बाटोमा पनि हामी यति साह्रो कोल्टी परिजानु परेको छ।
स्ट्रगल।
अनि यस्तो यहाँ समात्दा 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 यस्तो पनि छन् यहाँ, हेर्नु। उता यस्तो पनि छ, यस्तो बाटोमा पनि सुतिरहेछन् होइन। अनि दुईजना यहाँ माथि छतमा, अनि हामी चाहिँ यहाँ समात्दा समात्दा कोदालो खुलेको भन्दा साह्रो आत्तियो, यस्तो भइसक्यो पड्केर। साथीहरू के गर्नु अब, कसो गर्नु भन्नुहोस् तपाईँहरू नै। पानी पर्यो, पानी पर्यो। यहाँ पूजापाठ गर्दैछन्, तपस्या गर्दैछन् पानी नपरोस् भनेर। भन्दा पनि तल सुत्नेलाई ओढाइराखेको, एउटा आफूले प्लास्टिक गरेर कार्टुनको छाता बनाइदिएको छ। साथी भनेको यस्तो हुनुपर्छ है। ऊ यसरी सुतेको छन्,
बसेकोलाई
के को पर्छ बिचरा, सुत्नेलाई ओढाइदिएको नि हौ। अनि माया भनेको त्यस्तो हुनुपर्छ। हेर्नुहोस् कति राम्रो, वा यो पारी डढेलो हेर्नु न, सबै यो डाँडादेखि पल्लोपट्टि हाम्रो घर चाहिँ।
भातको गाछ छाड्ने साथी।
अब घुमेर जाँदा चाहिँ अलिक ढिलै हुन्छ। ल ल नयाँ वर्ष मनाउँदैछन्, दिँदै थियो त डान्स त। साथीहरू यस्तो गऱ्यौँ कि आम्मामामामा, यस्तो रमाइलो हुँदैछ कि, यस्तो रमाइलो हुँदैछ आम्मा कराउँदा। यता हेर न दुईजना चाहिँ, म चाहिँ अहिले बसेर एकछिन भिडियो गरेको। यता अगाडि अगाडि चाहिँ भमिट गर्ने मान्छेहरू हुनुहुन्छ।
हामी चाहिँ रमाइलो गर्ने।
हामी चाहिँ रमाइलो गर्दै कराउँदा कराउँदा पेटको छाला दुखिसक्यो। अब चाहिँ हामी घर पुग्नु आँटेको छौँ। हामी अन्तिम घडीमा पुगिसकेको छौँ। अब 20 मिनट पनि लाग्दैन, 10 मिनटमा पुगिन्छ। अब ऊ माथि मेरो बस्नेहरूलाई चाहिँ क्यामेरा दिन्छु अनि कराउने रमाइलो गर्ने एकचोटि।
Happy new year.
यो भाइले चाहिँ कहाँ गर्दैछ है तल हेरेर चाहिँ।
यहाँ तलतिर पनि देखाउँ।
आजको हाम्रो यो नयाँ वर्ष चाहिँ एकदम घरमा पनि वनमा पनि भयो होइन। अनि आज चाहिँ भ्लग के भन्छ इन्ड गर्नै बिर्सेछु। यो गाडीबाट निस्किने बित्तिकै नानीहरूले केटाकेटीहरूले भोमिट गरेर सरसफाइ गर्दा, केटाकेटीलाई सरसफाइ गर्दा, अनि हाम्रो फेरि अहिले नाइट पार्टी पनि छ, किनभने वनभोजमा उब्रेको फेरि फर्काएर ल्याएर मासु, स्पाइसी करेन्ट अनि आलु टन्नै उब्रेर
म यहाँ खाजा बनाएर उब्रेको बाब्रेको। ओहो, मेरो सम्पट्टा त यहाँ रहेछ नि त। यसै खोजिने कि मात्रै म।
फेरि सबैजना भेला भएर खाँदैछौँ, किनभने हामीले धेरै बनाएको छौँ थिए रहेछौँ आवश्यकताभन्दा पनि धेरै, अनि त्यो वेस्ट नहोस् भनेर सबैजना मिलेर खाँदै बसेको।